सो अब हामी के पढ्न गइरहेछौँ भने सिम्पेथेटिक नर्भस सिस्टम भनेको के हो र पारासिम्पेथेटिक नर्भस सिस्टम भनेको के हो। सिम्पली सिम्पेथेटिक नर्भस सिस्टम भन्दाखेरि के हुन्छ भने हाम्रो शरीरमा जति पनि एक्टिभिटी भइरहेको हुन्छ नि सबैलाई के गरिदिन्छ भने बढाइदिन्छ। र पारासिम्पेथेटिकको अर्थ के हुन्छ भने हाम्रो शरीरको जति पनि फिजियोलोजिकल एक्टिभिटीहरू हुन्छ सबैलाई घटाइदिन्छ। बट सिम्पेथेटिकले घटाउने भनेको जुन हाम्रो ग्यास्ट्रिक और डाइजेस्टिभसँग रिलेटेड हुन्छ नि, सिम्पेथेटिकले सबलाई बढाउँछ, तर ग्यास्ट्रिक और डाइजेस्टिभसँग रिलेटेडलाई के गरिदिन्छ भने कम गरिदिन्छ, तर पारासिम्पेथेटिकले के गरिदिन्छ त्यसैलाई बढाइदिन्छ। यसको जस्ट अपोजिट हो। यो भनेको के हुन्छ भने either fight, flight or fright हुन्छ। भन्नुको अर्थ सिम्पली भन्दाखेरि इमर्जेन्सी कन्डिसनमा काम आउँछ। त्यही भएर एउटा पास्ट इयरको क्वेसन यो भइहाल्यो कि इमर्जेन्सी कन्डिसनमा कुन नर्भस सिस्टम एक्टिभ हुन्छ, सिम्पेथेटिक कि पारासिम्पेथेटिक? सिम्पेथेटिक। क्लियर छ? अर्को के हुन्छ भने यो कहाँदेखि ओरिजिन हुन्छ र कहाँसम्म हुन्छ। सो यो T1 देखि लिएर T12 सम्म हुन्छ। टी भनेको के हुन्छ? थोरेसिक। क्लियर छ? र अर्को के हुन्छ, लम्बरको पनि 2 सम्म गएको हुन्छ। सो थोरासिकको थोराको र लम्बरको के हुन्छ भने लम्बर। त्यही भएर यसलाई के भन्न सकिन्छ भने थोराको लम्बर आउटफ्लो। क्लियर छ? अब यदि सिम्पेथेटिकको छ भने सिम्पेथेटिकमा के हुन्छ भने पोस्टको ग्याङ्ग्लियोनिक जुन हुन्छ नि फाइबर ठुलो हुन्छ, के भन्दा? प्री भन्दा। राम्ररी बुझ है, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, सोधेको छ यो पनि सोधेको क्वेसन हो। सिम्पेथेटिकमा पोस्ट के हुन्छ भने ठुलो हुन्छ, केही पनि याद हुँदैन भन्ने। यहाँ हेर के छ, सिम्पेथेटिकमा यस आएको छ अनि पोस्टमा पनि के छ भने सुरुमा यस आएको छ, त्यही भएर सिम्पेथेटिकमा पोस्ट ठुलो हुन्छ के भन्दा? प्री भन्दा। यो पनि सोधेको क्वेसन हो। अर्को के हुन्छ भने प्री ग्याङ्ग्लियोनिक फाइबरले के निकाल्छ र पोस्ट ग्याङ्ग्लियोनिक फाइबरले के निकाल्छ। यहाँ प्रीले निकाल्ने भनेको के हो? एसिटाइल कोलिन हो। र पोस्टले के निकाल्छ भने नोन एड्रेनालिन, र यसैको अर्को नाम के छ भने नोरिपिनेफ्रिन। क्लियर छ? यो पनि क्वेसन हो, यो पनि क्वेसन हो। चारवटा क्वेसन यहाँबाट नै भइहाल्यो। यो चारवटै के छ भने सोधेको क्वेसन हो। कुनै आइओएममा सोधेछ भने कुनै केयुमा सोधेको छ, सबै सोधेको क्वेसन हो। र यो यदि पढेर गयो भने एकदम जस्तै नेम भाइब्रेन्टले इक्जाम दिइरहेको हुन्छ नि, लिइरहेको हुन्छ नि, म्याक्सिमम् यही क्वेसनहरू आउँछ। अब यदि यसको पढिहाल्यो भने यसको के हुन्छ भने बुझ्नमा एकदम इजी हुन्छ। यदि माथिको यदि भइसकेछ, साउन्ड आएको छैन? हेलो,
सर।
साउन्ड अहिले आइरहेछ?
होइन, उहिले देखियो।
ए, थाहै हुँदैन यहाँ। उपर जाऊ। अब पारासिम्पेथेटिकमा के हुन्छ भने यो जुन हाम्रो T12, T1 देखि T12 सम्म गएको थियो नि, अब यहाँ कहाँ खतम भएको थियो? हाम्रो लम्बरमा खतम भएको थियो। यो अब कहाँ हुन्छ भने क्रेनियल, जुन अघिको क्रेनियल थियो नि, क्रेनियलको 3, 7, 9 र 10। अघि मैले के भनेको थिएँ तिमीलाई पारासिम्पेथेटिक ओरिजिनको बारेमा भनेको थिएँ, ओड नम्बर याद गर्नलाई 3, के भइरहेछ, ओड नम्बर के के हुन्छ? 3, 7, 9 एन्ड 10। यो सबैले के गर्छ भने पारासिम्पेथेटिक सप्लाई गर्छ। यो एकदम सोधेको क्वेसन हो। यो एउटा भइहाल्यो पास्ट इयरको क्वेसन। कहाँदेखि कहाँसम्म हुन्छ? क्रेनियलको यो भइहाल्यो र सेक्रलको के हुन्छ भने 1, 2, 3। त्यही भएर के भइहाल्यो भने क्रेनियलको क्रेनियो चाहे क्रेनियल र सेक्रल, क्रेनियल सेक्रल आउटफ्लो। एउटा यो सोध्न सक्छ कुन कुनले सप्लाई गर्छ पारासिम्पेथेटिकलाई, एउटा पास्ट इयरको क्वेसन। र अघि यहाँको थियो नि जुन प्री मतलब बेग्लै निकालेको थियो, प्रीले एसिटाइलकोलिन निकालेको थियो, पोस्टले बेग्लै निकालेको थियो। तर पारासिम्पेथेटिकमा के हुन्छ भने एउटा फाइदा के छ भने प्री र पोस्टले दुवैले के गर्छ भने एसिटाइलकोलिन निकाल्छ। क्लियर छ? र अर्को मैले के भने त्यो बेचारा एकदम चिल मारिरहेको हुन्छ, read and digest होइन, यहाँ रिड एन्ड स्लिप हुन्छ है, rest and sleep, rest sleep and digest, यो तिनटै हुन्छ। एउटा रेस्ट भइहाल्यो, अर्को स्लिप भइहाल्यो, अर्को डाइजेस्ट। एकदम चिल गरिरहेको मोडलमा, चिल गरिरहेको मोडमा के हुन्छ भने हाम्रो पारासिम्पेथेटिक एक्टिभ हुन्छ। क्लियर छ? यो पेस मेकर छ भने यो के हुन्छ भने pace setter of the body. ठिक छ? यो पेस सेटर हुन्छ यहाँ है, pace setter of the body. जुन अघि बढेको कुराहरू हुन्छ नि, अनि इमर्जेन्सीको बेलामा के हुन्छ, हाम्रो हार्टबिटहरू बढेको हुन्छ। सपोज हामी यत्तिकै सुतेको छौँ, कुनै फिल्म हेरिरहेछौँ होइन, होरर मुभी हेरिरहेछौँ, अनि त्यहाँ घोस्ट आउँदाखेरि के हुन्छ भने हामी यत्तिकै तर्सिन्छौँ। त्यो बेला के हुन्छ भने हार्टबिट एकदम फास्ट भइरहेको हुन्छ।
र त्यहाँ के हुन्छ भने सिम्पेथेटिक एक्टिभ हुन्छ। एकछिनपछि के हुन्छ भने पारासिम्पेथेटिक एक्टिभ भएर इमर्जेन्सी पछिको सिचुएसनलाई के गर्छ भने सेट गरिरहेको हुन्छ। त्यही भएर यसलाई पेस सेटर पनि भन्न सकिन्छ। क्लियर छ? र योमा के थियो भने पोस्टमा, सरी, सिम्पेथेटिकमा पोस्ट ठुलो थियो भने यसमा के हुन्छ भने प्री ठुलो हुन्छ।
Yes, sir.
क्लियर छ? त्यही भएर यसको जुन ग्याङ्ग्लियोनिक छ नि, ग्याङ्ग्लियोनिक के हुन्छ भने इफेक्टरसँग नजदिक हुन्छ। र अब यो प्री भनेको के हो र पोस्ट भनेको के हो, म यहाँ भनिदिन्छु। यो इफेक्टर अर्गन हो है, यो इफेक्टर अर्गन हो। भन्नुको अर्थ कुनै एउटा अर्गन हो होइन, इफेक्टर अर्गन हो। यहाँदेखि गएको छ, यो के छ भने हाम्रो ग्याङ्ग्लियोन छ है। यो के छ हाम्रो ग्याङ्ग्लियोन छ। यो भनेको के हो हाम्रो ग्याङ्ग्लियोन, GANGLION, ग्याङ्ग्लियोन हो। यो इफेक्टर अर्गन हो। अब यहाँदेखि यो के छ हाम्रो प्री हो, यो के हो हाम्रो पोस्ट हो, ठिक छ। अब यदि प्री ठुलो भयो भने, प्री ठुलो भयो भने के हुन्छ, यो यहाँको यहाँ जान्छ। प्री ठुलो भएपछि यो यहाँसम्म हुन्छ, हो कि नै? अब यहाँसम्म भयो भने यो जुन इफेक्टर अर्गन छ यहाँबाट के भयो, अब नियर भयो, के भयो नियर भयो, नजदिक भयो। त्यही कुरा यहाँ छ, ganglion is near to effector organ. यो ग्याङ्ग्लियोन थियो, यो इफेक्टर अर्गन छ, पहिला यहाँ थियो, अब यहाँ गयो, ठिक छ। यसको जस्ट अपोजिट यदि सिम्पेथेटिकको कुरा गर्दाखेरि के हुन्छ भने सिम्पेथेटिकमा के हुन्छ, पोस्ट अलिकति के हुन्छ भने ठुलो हुन्छ। भन्नुको अर्थ यो यहाँ आउँथ्यो, ठिक छ। कन्फ्युजन छ केही?
सर एकचोटि अझै बुझाइदियो न, यहाँ नियर आउँछ अनि त्यसपछि
यो एकछिन है, म लेखेर बुझाइदिन्छु। यहाँ सपोज यो एकछिन है, यो हाम्रो एउटा इफेक्टर अर्गन भयो। सिम्पली बुझ्नलाई के छ भने यो कान छ है, कान जस्तो त देखिँदैन तर पनि यो के छ हाम्रो कान हो है। र यो के छ भने ग्याङ्ग्लियोन हो। सिम्पली बुझ्दाखेरि यो के हो, ग्याङ्ग्लियोन हो। यो ग्याङ्ग्लियोन हो, यो इयर हो। इयर भनेको इफेक्टर अर्गन भइहाल्यो सिम्पली बुझ्दाखेरि। र के भनेको छ भने म पारासिम्पेथेटिकको यहाँ कुरा गरिरहेको छु। पारासिम्पेथेटिकमा के छ भने यो प्री भइहाल्यो, यहाँदेखि लिएर यहाँसम्मको ठाउँ लाइक यो स्पेसलाई हामीले के भन्छौँ भने प्री ग्याङ्ग्लियोनिक। हेर यहाँ ग्याङ्ग्लियोन छ, ग्याङ्ग्लियोन भन्दा अगाडि आयो भने प्री ग्याङ्ग्लियोनिक, ग्याङ्ग्लियोन भन्दा पछाडि आयो भने पोस्ट ग्याङ्ग्लियोनिक। यो प्री र पोस्टमा केही कन्फ्युजन छ? प्री ग्याङ्ग्लियोनिक कुन हुन्छ र पोस्ट ग्याङ्ग्लियोनिक कुन हुन्छ? ग्याङ्ग्लियोन भन्दा अगाडि आयो भने प्री, पछाडि आयो भने पोस्ट। यो के भइहाल्यो अब पोस्ट। र पारासिम्पेथेटिकमा मैले के भनेको थिएँ, प्री ठुलो हुन्छ। अब यो भन्दा के छ भने ठुलो छ। भन्नुको अर्थ के भइहाल्यो, अब यहाँदेखि यहाँको जुन डिस्टेन्स छ त्यो के छ भने कम छ, र कमलाई हामीले के भन्न सक्छौँ, नियर भन्न सक्छौँ। यसैलाई के भन्न सक्छ भने क्लोजर भन्न सक्छ। सिम्पली बुझ्दाखेरि अब यो जुन ग्याङ्ग्लियोन छ, ग्याङ्ग्लियोन इयरभन्दा नजदिक छ, इयरलाई हामीले के भनेको थियो, इफेक्टर अर्गन भनेको थियो। त्यही पोइन्टलाई यहाँ मैले एक्सप्लेन गरिदिएको हो। क्लियर छ?
Yes sir.
अब पोस्टको कुरा गर्यो भने के हुन्छ भने लाइक सरी यो सिम्पेथेटिकको कुरा भइरहेछ। यहाँदेखि गएछ नर्भ फाइबर होइन, यहाँसम्म गएछ। र यो के छ भने यहाँ त्यही हाम्रो के छ भने सपोज यहाँ पनि के छ भने कान छ यो, ठिक छ। अनि यो के छ भने ग्याङ्ग्लियोन छ। अब यो पोस्ट भइहाल्यो, ग्याङ्ग्लियोन पछि आएको कुरालाई हामीले के भन्छौँ, पोस्ट ग्याङ्ग्लियोनिक भन्छौँ। र यसलाई के भन्छौँ, प्री भन्छौँ होइन। र यसमा हामीले के पढेको थियो भने यो ठुलो हुन्छ। पोस्ट ठुलो हुँदाखेरि हामीले के भन्न सक्छौँ भने यो जुन ग्याङ्ग्लियोन छ नि, ग्याङ्ग्लियोन इफेक्टर अर्गनबाट के छ भने फार छ, टाढा छ। क्लियर छ? यसरी यदि बुझेको हुन्छ नि अनि इन्ट्रान्समा यतिकै क्वेसनहरू बनिरहेको हुन्छ, बुझेर पढेको हुन्छ भने इजी हुन्छ, रटेको हुन्छ भने के हुन्छ, अलिकति पनि त्यहाँ प्यानिक भयो नि कुनै लाइक सपोज मेरो नाम त एबाट हो होइन, अनि मैले इक्जाम दिन जाँदा मेरो फर्स्ट बेन्चमै सिट परेको थियो। अनि म के गरेको थिएँ भने फर्स्ट दिनको बिग्रेको थियो, सेकेन्ड दिन यताउता केही हेरेको थिएन, मजाले आफ्नो गरिरहेको थिएँ फार्मेसीको दिन।
अनि जुन त्यो बाहिरको टिचरहरू आउनुहुन्थ्यो, ल भाइ तिमी आफ्नो नागरिकता देखाऊ, एडमिट कार्ड देखाऊ, सबै त्यही गर्नुहुन्थ्यो। अनि त्यति बेला के हुन्छ भने प्यानिक भइहाल्छ। रटेर गएको बेला त त्यो जुन पनि दिमागमा आएको हुन्छ बिर्सिहाल्छ। तर यसरी यदि बुझेर गएको हुन्छ भने त्यहाँ अलिकति इफेक्टिभ हुन्छ, इजी हुन्छ। सो म त्यही सजेस्ट गर्छु, रट्नुभन्दा नि थोरै पढ तर बुझेर पढ, किनभने अलमोस्ट लाइक अब के छ भने नेक्स्ट इक्जामको लागि 5 देखि 6 महिना बाँकी छ। यो र यो धेरै काफी हुन्छ। यदि सुरुदेखि नै बुझेर पढेको छ भने रिभिजन गर्न के हुन्छ भने एउटा टपिकलाई 10देखि 15 मिनट लाग्छ। रटेर गरियो भने यही कहाँ जान्छ भने 2देखि 3 घन्टासम्म लाग्छ। योमा त केही कन्फ्युजन थिएन नि सिम्पेथेटिक र पारासिम्पेथेटिकमा? हेलो?
छैन सर, छैन।
सो अहिले जति हामीले पढ्यो नि त्यसको यो समरी हो, लाइक सिम्पेथेटिकमा कस्तो एक्टिभिटी हुन्छ र पारासिम्पेथेटिकमा कस्तो एक्टिभिटी हुन्छ। यो डिफ्रेन्ट अर्ग्यानमा के गरेछ भने कम्पेरिजन गरेको छ। केही पनि याद हुँदैन भने म यहाँ एउटा ट्रिक भनिरहेको छु है। जस्तै सिम्पेथेटिक छ नि, सिम्पेथेटिकमा के हुन्छ भने सबै कुरा बढेको हुन्छ और सबै कुरा के भन्छ भने डाइलेट भएको हुन्छ। भन्नुको अर्थ के हुन्छ भने डाइलेसन भएको हुन्छ। यो पोइन्ट र यो पोइन्ट यदि बुझेको छ नि, अनि पारासिम्पेथेटिकमा के हुन्छ, सबै कुरा घटेको हुन्छ, अरू के के हुन सक्छ भने कन्स्ट्रिक्ट टिआरआइसिटी कन्स्ट्रिक्ट भएको हुन्छ। यदि यो पोइन्ट बुझेको छ नि यो दुईवटा लाइन भन्ने, यो केही पनि पढ्नु पर्दैन, यो सबै यहीँ आइहाल्यो। क्लियर छ? मैले के भने, बिचरा केही पनि याद हुँदैन भने के बुझ्ने कि म आज धेरै स्याड छु, मलाई कोहीसँग झगडा भएको थियो हिजो, त्यही भएर आज म पुरै दिन स्याड छु। ठिक छ? अब यो जुन स्याड छ नि, यस भनेको के भइहाल्यो हाम्रो सिम्पेथेटिक, र डी भनेको के भइहाल्यो भने डाइलेसन, र ए भनेको केही पनि याद आउँदैन भने के बुझ्ने, ए भनेको एडिसन, एडिसन भन्नुको अर्थ इन्क्रिज। सो सिम्पेथेटिकको लागि केही यो जति छ नि हाम्रो 8-10वटा पोइन्ट, 8-10वटा पोइन्ट केही पढ्नु पर्दैन। हामीले के पढ्नुपर्छ भने म स्याड छु। क्लियर छ? अब हेर, जस्तै यो आई छ नि, सिम्पेथेटिकको कुरा गर्दाखेरि के हुन्छ भने आईमा डाइलेसन हुन्छ, आईको जुन प्युपिल हुन्छ त्यसमा डाइलेसन हुन्छ, र डाइलेसन भएको कन्डिसनलाई हामीले मिड्रियासिस भन्छौँ। डी फर डाइलेसन, डी यहाँ छ, मिड्रियासिस भन्छ। क्लियर छ? अर्को के छ भने प्यारासिम्पेथेटिकको कुरा गर्दाखेरि के भयो भने कन्स्ट्रिक्सन भयो।
Yes sir.
ठिक छ, कन्स्ट्रिक्सन भयो, मैले यहाँ भनिदिएको छु है, डिक्रिज हुन्छ र कन्स्ट्रिक्सन हुन्छ, र यसलाई हामीले के भन्छौँ, मायोसिस भन्छौँ। एउटा कुरा। अब हार्टबिट के हुन्छ, हार्टबिट के हुन्छ भने बढ्छ, र हार्टबिट यदि बढ्यो भने मोर देन 100, यदि एक मिनटमा मोर देन 100 भयो भने त्यस्तो कन्डिसनलाई हामीले के भन्छौँ, ट्याकिकार्डिया भन्छौँ। क्लियर छ? र यो के हुन्छ भने जुन हाम्रो फोर्स अफ कन्ट्र्याक्सन हुन्छ नि, यो पनि के हुन्छ, बढ्छ। यहाँबाट हामीले के लेख्यो, यहाँ डी को कुरा आएको थियो, मिड्रियासिसको कुरा यहाँ थियो, यहाँ के को कुरा आएको थियो, ए को कुरा आएको थियो, एडिसनको कुरा, भन्नुको अर्थ इन्क्रिजको कुरा। क्लियर छ? मैले जुन यो पोइन्ट भनेको छु नि, यही पोइन्टबाट यो जुन स्याड छ, स्याडबाट यो पुरै आइहाल्छ, केही पढ्नु पर्दैन। अब यसको स्लो हार्ट रेट यदि 60, लाइक यो 60 भन्दा कम भयो नि, एक मिनटमा 60 भन्दा कम भयो भने त्यस्तोलाई हामीले ब्राडिकार्डिया भन्छौँ। यो सोधिरहेको हुन्छ। र यसमा के हुन्छ भने डिक्रिज हुन्छ, अलरेडी यहाँ भनिदिइसकेको छु, डिक्रिज हुन्छ र के हुन्छ, कन्स्ट्रिक्ट हुन्छ। ब्लड प्रेसरको कुरा गर्दाखेरि के हुन्छ भने सिम्पेथेटिकमा बढ्छ, प्यारासिम्पेथेटिकमा घट्छ। लङ्सको कुरा गर्दाखेरि मैले के भनेको थिएँ, डी, यहाँ के छ हाम्रो राम्रोसँग हेर्दाखेरि डाइलेसन आयो, यही कुरा डाइलेसन। यहाँ के छ भने ब्रोन्को कन्स्ट्रिक्सन आयो, यही कुरा। त्यसपछि अर्को मैले यदि याद छ भने अर्को मैले के भनेको थिएँ, सबैको यो सिम्पेथेटिकले सबैको बढाउँछ तर ग्यास्ट्रिक और डाइजेस्टिभको घटाउँछ, अघि मैले भनेको थिएँ होइन। अब यसले के गर्छ भने जति पनि पेरिस्टाल्टिक मुभमेन्ट हुन्छ नि, जति पनि पेरिस्टाल्सिस भइरहेको हुन्छ, यसले के गरिदिन्छ भने घटाइदिन्छ। र यसको के हुन्छ भने जस्ट उल्टा यसले बढाइदिन्छ। जति पनि हाम्रो सिक्रेसन हुन्छ एचसिएल, इन्जाइम, सबैलाई यसले के गरिदिन्छ भने घटाइदिन्छ र यसले बढाइदिन्छ। यो एउटा के भइहाल्यो भने एक्सेप्सन भइहाल्यो, जस्ट उल्टा हुन्छ। अब ब्लेडरको कुरा गर्दाखेरि ब्लेडर भनेको के हुन्छ, युरिनरी ब्लेडर। र युरिनरी ब्लेडरमा के हुन्छ भने ट्रान्जिसनल इपिथेलियम, के सोधेको छ है, ट्रान्जिसनल इपिथेलियम के हुन्छ भने युरिनरी ब्लेडरमा हुन्छ लाइन भएको, एकदम इम्पोर्टेन्ट क्वेसन सोधेको।
अब यसमा यदि राम्रोसँग हेर्दाखेरि के छ भने रिल्याक्सेसन, ठिक छ। रिल्याक्सेसनको अर्थ के हुन्छ सिम्पली भन्दाखेरि डाइलेसन, ठिक छ। जुन हाम्रो डिट्रोसर मसल हुन्छ नि, डिट्रोसर मसलको अर्थ हुन्छ तन्किने मसल। डिट्रोसर मसलको अर्थ के हुन्छ भने तन्किने मसल। जुन हाम्रो तन्किने मसल हुन्छ नि, तन्किने मसल के हुन्छ भने डाइलेट हुन्छ, रिल्याक्स हुन्छ र स्फिन्क्टर कन्स्ट्रिक्ट हुन्छ। क्लियर छ? यसको जस्ट उल्टा यहाँ हुन्छ। अब पेनिसको कुरा गर्दाखेरि के हुन्छ भने सिम्पेथेटिकले के हुन्छ इजाकुलेसन। इजाकुलेसनको अर्थ के हुन्छ भने लाइक इजाकुलेसनको अर्थ सिम्पली बुझ्दाखेरि स्पर्म बाहिर आउनु, ठिक छ। र जुन पारासिम्पेथेटिक हुन्छ नि, पारासिम्पेथेटिकले के गरिदिन्छ भने इरेक्सन, ठिक छ। स्वेट ग्ल्यान्डको के छ भने कोलिनर्जिक इफेक्ट छ। कोलिनर्जिकको अर्थ के हुन्छ भने यहाँ एसिटाइल कोलिनले एक्ट गरिरहेको हुन्छ, ठिक छ। भन्नुको अर्थ के गर्छ भने यसले स्वेटिङलाई पनि बढाइदिन्छ। अब यदि के छ भने मैले कुनै गलत काम गरिरहेको छु, चाहे कुनै चोर हुन्छ होइन, चोरी गरिरहेको हुन्छ र त्यही बेलामा उसलाई पुलिसले समात्छ भने के हामीले हेर्न सक्छौँ, बेचारा त्यो डरले के हुन्छ भने उसको पुरै बडी पसिनाले भिजेको हुन्छ, हो। किनभने त्यो बेला के हुन्छ भने सिम्पेथेटिक नर्भस सिस्टम एक्टिभ भएको हुन्छ। र यहाँ के छ भने अर्को कुरा, यहाँ जुन कोलिनर्जिक छ नि, कोलिनर्जिकमा के हुन्छ भने एसिटाइल कोलिन हुन्छ है, एसिटाइल कोलिन। अब यो पुरै चार्ट बुझ्यो, केही कन्फ्युजन छ? यो पुरै चार्ट पढ्दाखेरि हामीले के बुझ्यो भने यो सेड यदि याद छ भने यो सबै कुरा आइहाल्छ यसैमा। कुनै डाउट छ यसमा?
No sir.
Sonika, तिमीलाई डाउट छ कुनै? बोलि नै रहेको छैन, म्युट गरिदियो क्या हो? एनिवे होइन, ओके। हाम्रो के छ भने सिएनएस पनि सक्यो, पिएनएस पनि सक्यो र एएनएस पनि सक्यो है। अब कुनै कुनै इम्पोर्टेन्ट जुन अघिको छुटेको थियो नि, त्यसको बारेमा म यहाँ भनिदिन्छु। यदि सबभन्दा सानो क्रेनियल नर्भको कुरा सोधियो भने के हुन्छ? एब्डुसेन्स हुन्छ। र यो कुरा मैले अलरेडी अघि नै भनिदिइसकेको छु। सबभन्दा ठुलो जुन नर्भ हुन्छ नि, के हुन्छ? स्क्याटिक हुन्छ। यसैमा यदि क्रेनियल राखिदिएको भए के हुन्थ्यो? हाम्रो भेगस हुन्थ्यो। क्लियर छ? कन्फ्युज कहिले पनि नहुनु। सबभन्दा डाइरेक्ट सोधेको छ यहाँ के छ भने लङ्गेस्ट, सबभन्दा लङ्गेस्ट नर्भ सिधा सोधियो भने स्क्याटिक, लङ्गेस्ट क्रेनियल नर्भ सोधियो भने के हुन्छ? हाम्रो भेगस हुन्छ। यो पनि पास्ट इयरको क्वेसन हो, यो पनि पास्ट इयरको क्वेसन हो र यो पनि पास्ट इयरको क्वेसन हो, ठिक छ। त्यसपछि यो पनि मैले अघि नै भनिदियो, LR6 SO4। जुन LR6 छ नि SO4, भन्नुको अर्थ के भइहाल्यो? 4 नम्बरमा के हुन्छ? ट्रोक्लियर हुन्छ। ट्रोक्लियरले कसलाई सप्लाई गर्छ भने सुपेरियर अब्लिकलाई। 6 नम्बरमा के हुन्छ भने एब्डुसेन्स हुन्छ, कसलाई सप्लाई गर्छ भने लेटरल रेक्टसलाई। र बाँकी जति पनि हुन्छ नि आँखाको भाग, त्यसलाई कसले गर्छ भने 3 नम्बरको ओकुलोमोटरले। क्लियर छ? यहाँ यही कुराहरू यहाँ छ। सुपेरियर लेटरल रेस्टलाई के गर्छ भने बाँकीलाई जति जति बाँकी हुन्छ त्यसलाई कसले गर्छ? ओकुलोमोटरले गर्छ। यो अघि जुन एक्सप्लेन गरेको थिएँ नि कुरा माथि लेखेर, कहाँ गइहाल्यो त? LR6 SO4 यहाँ आइहाल्यो। स्क्याटिकको बारेमा यहाँ मैले भनिदिएछु र अर्को कहाँ भनेको थिएँ? अर्को मैले यहाँ भनिदिएको थिएँ। अब अर्को के हुन्छ भने यो पनि क्वेसन सोधेको छ। यो जुन ग्ल्यान्ड अफ सोमेडम हुन्छ नि, त्यो कहाँ हुन्छ भने फ्रगमा हुन्छ। यहाँ के के अप्सन दिन सक्छ भने ऱ्याबिट दिन सक्छ, अरे बिआइटी हुन्छ कि बिबिआइटी, अरे बिबिआइटी हालिदिउँ, ऱ्याबिट, त्यसपछि ह्युमन, अनि के हुन्छ भने अल। अनि यो जुन ग्ल्यान्ड अफ सोमेडम छ नि, यो के हुन्छ भने फ्रगको क्यारेक्टर मात्र हो, फ्रगमा मात्र पाउँछ है। त्यसपछि अर्को के हुन्छ भने यसको मेन काम के हुन्छ भने यो जुन ग्ल्यान्ड छ नि, यो ग्ल्यान्डले के गर्छ भने जुन क्याल्सियमको डिमान्ड हुन्छ नि, एक्स्ट्रा क्याल्सियमको डिमान्ड, त्यो के गर्छ भने पुरा गरिरहेको हुन्छ भने। र यो क्याल्सियमको डिमान्ड कहाँ हुन्छ? क्याल्सियमको डिमान्ड सिम्पली के हुन्छ भने नर्भ कन्डक्सनमा। र यदि राम्रोसँग यदि हिजोको क्लास हेरेको होला भने थाहा होला कि जब सोडियम और क्याल्सियम भित्र छिर्छ भने इन्फ्लक्स हुन्छ भने त्यस्तो कन्डिसनलाई हामीले के भन्छौँ? डिपोलराइजेसन भन्छौँ, ठिक छ। र डिपोलराइजेसन भइसकेपछि के हुन्छ भने नर्भ इम्पल्स के हुन्छ? जेनेरेसन अनि के हुन्छ? कन्डक्सन। ठिक छ। यसमा यो पनि इम्पोर्टेन्ट पोइन्ट हो र अर्को यो पनि हो। के हो भने यो जुन ग्ल्यान्ड छ त्यो फ्रगमा मात्र पाउँछ, एक नम्बरको कुरा। दुई नम्बरको कुरा के भइहाल्यो भने दुई नम्बर सोधेको कुरा, यसले चाहिएको क्याल्सियम दिन्छ। किन? नर्भ कन्डक्सन गराउनको लागि। र हामीले के गर्यौँ भने क्रेनियल नर्भको बारेमा अलरेडी कुरा गरिसकेछौँ र अब बाँकी भएको नर्भ के हो भने स्पाइनल नर्भ हो। र स्पाइनल नर्भ अब फ्रगमा कति, सरी, ह्युमेनमा कतिवटा हुन्छ र रेबिटमा कतिवटा हुन्छ, त्यो यहाँ हो। सो यहाँ हेर्दाखेरि के छ भने जस्तै अब मैले आफ्नो टाइममा यस्तो ट्रिक बनाएको थिएँ। के बनाएको थिएँ भने अब हेर, कुनै पनि कुरालाई हामीलाई ल्यापटपमा कन्ट्रोल लाइक कपी गर्नुपर्ने हुन्छ भने हामीले के गर्छौँ? कन्ट्रोल टिप्छौँ र कपी टिप्छौँ, कन्ट्रोल प्लस सी टिप्छौँ अनि कपी भइहाल्छ। हो कि नै? ल्यापटप यदि चलाएको छ भने के गर्छौँ हामीले? कन्ट्रोल प्लस सी गर्छौँ भने कपी हुन्छ, कन्ट्रोल प्लस भी गर्छौँ भने के हुन्छ हाम्रो? पेस्ट हुन्छ, एक्स गर्छौँ भने कट हुन्छ। त्यही हो यहाँ सिटिएल, सिटिएललाई हामीले के भन्न सक्छौँ? कन्ट्रोल। कन्ट्रोलको स्पेलिङ के हुन्छ? सिओएनटिआरओएल होइन? सी भइहाल्यो, त्यसपछि टी भइहाल्यो, त्यसपछि एल भइहाल्यो, कन्ट्रोल। क्लियर छ? अनि त्यसपछि मैले के भनेको थिएँ? सिटिएल से, से भनेको लाइक सिटिएल ले, जस्तै नेपालीमा के भन्छ भने ले, अनि हिन्दीमा के भन्छ? इससे, लाइक पेन से लिखो, हात से खाओ, से। नेपालीमा हामीले के भन्छौँ? पेनले लेख, हातले खाऊ, त्यही भइहाल्यो से। अनि यो के भइहाल्यो हाम्रो? कपी। सिटिएल से कपी, कन्ट्रोल से कपी हुन्छ, कन्ट्रोलले कपी हुन्छ। सो सी भनेको सर्भाइकल, टी भनेको थोरेसिक, एल भनेको लम्बर, एस भनेको के भइहाल्यो? से भनेको सेक्रल, र लास्टको जुन कपी छ नि, कपी भनेको लाइक कोकिसियल, कोकिजियल। क्लियर छ? र यसको केही पनि गर्नु पर्दैन, यसको ट्रिक पनि केही पनि छैन। 8 12 5 5 1, 8 12 5 5 1 सक्यो। 8 हुन्छ, 12 हुन्छ, 5 हुन्छ, 5 हुन्छ, 1 हुन्छ। यो जम्मा सोध्ने भनेको यसलाई इन्ट्रान्समा सोध्ने भनेको सबभन्दा बढी सोध्छ यो ह्युमनमा कति पेयरको हुन्छ र रेबिटमा कति पेयरको हुन्छ, यो सोध्न सक्छ। यो मतलब सोधेको छ है। र इन्डिभिजुअल यदि सोधियो भने सपोज के सोध्न सक्छ भने रेबिटको जुन हाम्रो केसमा के हुन्छ भने 5 पेयर हुन्छ, रेबिटको केसमा कति पेयर हुन्छ सिधै सोधियो भने the number of spinal nerve or the number of spinal के हुन्छ भने यो सेक्रल क्रेनियल नर्भ कतिवटा हुन्छ रेबिटमा? 4 पेयर हुन्छ। यो 8 12 5 5 1 छ नि, यसमा हेर यो 8 को 8 छ, यो 12 को 12 नै छ, त्यसपछि यसमा बढेको छ र यसमा घटेको छ। क्लियर छ? केही पनि याद हुँदैन भने यसको लास्टमा याद गरिदिनु 746, यसको लागि 746, र यसको लागि त केही यादै गर्नु पर्दैन, 5 5 1 यतिकै भइहाल्यो। क्लियर छ?
यस।
सो अब अलमोस्ट लाइक सक्यो होला यो त। किसीको कोही क्वेसन है पुरै नर्भस सिस्टमबाट? हजुर। आवाज कटे कटेर आइरहेछ।
स्मल नर्भलाई मात्रै छ।
हजुर, आवाज कटे कटेर आइरहेछ।
सर, त्यहाँ स्मल कार्नियल नर्भको नेम थियो, तर यस तपाईँले जसो
मेसेज स्मल के? मेसेजमा लेखेको थियो, आवाजै क्लियर आइरहेछ छैन, कटे कटेर आइरहेछ।